हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
बोलो श्याम सुन्दर भगवान को, राधा सर्वेश्वर भगवान को
जय।
ओम हरि ओम। कृष्णचन्द्र भगवानको सत्य सनातन धर्मको
जय। जय।
जय हो,
श्री भागवत भगवानको श्री सद्गुरुदेव भगवानको
जय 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 हो,
उपस्थित सम्पूर्ण भक्तवृन्दहरूको
जय।
ओम हरि ओम। सबैजना भक्तवृन्दहरू आँखा बन्द गरेर एकाग्र भएर हात जोड्दै लामो र गहिरो श्वास लिएर बस्नुहोला। मन शान्त हुन्छ अनि कथा सुन्न पनि सजिलो हुन्छ। हरि ओम। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृत्तियारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदोस्तजसुरेप्सितराज्यलक्ष्मीं धर्मीष्ट आर्यवचसा यदगादरण्यं मायामृगं दैतैप्सितमन्नधावदै वन्दे महापुरुषते चरणारविन्दं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरः दरुणबिम्बफलाधरुष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। श्री वृन्दावन बिहारी लाल को, सत्य सनातन धर्म को, श्री भक्तवत्सल भगवान को
जय।
आजको आनन्दको जय जय भन्ने सम्पूर्ण भक्तजनको
जय।
जय जय श्री राधे श्याम। समादरणीय श्रद्धेय श्रद्धालु भक्तवृन्द, यो पवित्र तीर्थस्थल देवभूमि पास्पत क्षेत्रमा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञ हाम्रो परोपकार संस्थाद्वारा आयोजित यस ज्ञान महायज्ञमा जो सङ्कल्पकर्ता हुनुहुन्छ हाम्रो दुर्गा खरेल पाण्डेजी हुनुहुन्छ, उहाँ लगायत यो ज्ञान महायज्ञ आयोजना गर्नका लागि समाहित हुनुभएको, जोडिनुभएका सम्पूर्ण सङ्घ संस्थाहरूका अध्यक्षज्यू, यहाँहरू धन्य हुनुहुन्छ। सबैभन्दा ठुलो धर्म हो मानव सेवा। हामी मानव सेवा र माधव सेवा भन्छौँ। हुन त माधवले जति हाम्रो सेवा गर्नुभएको छ, हामीले त्यति माधवको सेवा गरेका छैनौँ। भगवानले हाम्रो कति सेवा गर्नुभएको छ भन्नुहोला भने हामीलाई श्वास फेर्नको लागि अक्सिजन हावा चाहिन्छ भन्न त्यो व्यवस्था भगवानले गरिदिनु भएको छ। हामीलाई प्यास लाग्छ भनेर जलको व्यवस्था भगवानले गरिदिनु भएको छ। हामीलाई भोक लाग्छ भनेर विभिन्न प्रकारका अन्न, एकै थोक भए पनि चल्थ्यो होला, तर धेरै प्रकारका अन्न शरीर अनुसार, किनकि सबैलाई एउटै खालको हुँदैन, त्यो शरीरले स्वीकार्दैन। विभिन्न प्रकारका साग सब्जीहरू, फल फुलहरू, विभिन्न रसका षड्रसले युक्त भएका विविध प्रकारका भोजनहरू भगवानले हाम्रो जीवनको लागि व्यवस्था गरिदिनु भएको छ। लगाउनका लागि वस्त्र, जति भगवानले हाम्रो सेवा गर्नुभएको छ नि त्यति त हामीले सक्दै सक्दैनौँ। त्यो जीवनभरि हामीले त्यो ऋण तिरेर पनि सक्दैनौँ। तर भगवान माधवको यदि हजुर हामी ऋण तिर्न चाहन्छौँ भने मानव सेवा गऱ्यौँ भने त्यो ऋण तिरिन्छ। माधवलाई के खाँचो छ र? भगवानलाई के खाँचो छ र? उहाँलाई त केवल प्रेम, हामीले सबैप्रति गर्ने प्रेम, हामीले सबैप्रति गर्ने दया, करुणा, समाज सेवा, परोपकार, त्यही नै हो भगवानको चाहना। त्यसबाट भगवान पनि खुसी हुनुहुन्छ। र हजुर हामी मानव सेवामा जोड्यौँ भने मानवको पनि कल्याण हुन्छ, माधव पनि खुसी हुनुहुन्छ। किनकि माधवको मूल उद्देश्य हो मानव सेवा गर्नु। उहाँले हाम्रो हर तरहबाट रक्षा गर्नुभएको छ, सेवा गर्नुभएको छ। र यस ज्ञान महायज्ञको प्रमुख वाचिका श्रद्धेय देवी सुमी मानवज्यू, उपवाचक गुरु, यज्ञाचार्य गुरु, कलाकार मित्रहरू, साउन्ड सिस्टममा रहनुभएका, क्यामेरामा रहनुभएका सम्पूर्ण मित्रहरू अनि यो यज्ञलाई भव्य र सभ्य रूपमा सम्पादन गर्नका लागि विभिन्न क्षेत्रबाट आफआफ्नो कर्मलाई अगाडि बढाइरहनुभएका, यज्ञमा जोडिएर विभिन्न प्रकारको सेवा सद्भाव राख्नुभएका सम्पूर्ण सज्जनजन उपस्थित भक्तिमयी माता पिता भगवानका प्यारा भक्तवृन्दहरू, यहाँहरू सबैलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु, शुभभाव प्रकट गर्न चाहन्छु। र आउनुहोस् अब हामी कथामा प्रवेश गर्नुभन्दा पहिला अनि हाम्रो उद्घोषक हुनुहुन्छ अत्यन्तै मिठो स्वरको धनी, हजुर हामी सबैको हृदयमा बस्न सफल मेरो प्यारो मान्छे दीप काफ्लेज्यू, जो आफ्नो उद्घोषणद्वारा धेरैको मन जितिसक्नु भएको छ र हामी 17-18 महिना अगाडिदेखि जोडिएका छौँ। त्यसै गरी हाम्रो विश्व थापाज्यू हुनुहुन्छ, यहाँ कुमार चौलगाईज्यू हुनुहुन्छ, उहाँहरू लगायत सम्पूर्ण, त्यसै गरी हाम्रो यहाँ झाँकीमा हुनुहुन्छ मेरो बन्धु लगायत सम्पूर्णलाई नमन गर्दै अब हामी एउटा भगवान नाम सङ्कीर्तनको आश्रय लियौँ। यो मन वाणीलाई पवित्र बनाऊँ, किनभने यो सारा कर्म मनसँग सम्बन्धित छ। तपाईँ मेरो मन स्थिर भएन भने भगवानलाई पाइँदैन, किनकि भगवान चाहिँ स्थिर हो। पुरुष भनेको जो स्थिर रहनुहुन्छ, जो कहिले पनि परिवर्तन हुनुहुन्न। अनि महिला भनेको प्रकृति हो, पुरुष भनेको ईश्वर हो। प्रकृति परिवर्तन भइरहन्छ। हिजो देखेको चिज आज छैन, आज देखेको चिज भोलि हुँदैन, त्यहाँ नयाँ आइसक्छ। तर ईश्वर चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न र त्यो अपरिवर्तनीय अविनाशी ईश्वरलाई हामीले पाउनु छ भने हामीले पनि आफ्नो मनलाई एकदमै स्थिर राख्न सक्नुपर्छ। बढी चञ्चल भयो भने, अस्थिर भयो भने, भड्कियो भने त्यो भड्किएको मनले, त्यो अस्थिर मनले, चञ्चल मनले त्यो स्थिर ईश्वरलाई पाउन सकिँदैन। त्यसैले आउनुहोस् अब हामी एउटा भगवान नाम सङ्कीर्तनको आश्रय लियौँ, त्यसपछि हामी कथामा प्रवेश गर्नेछौँ।
सीताराम सीताराम गौरी शंकर राधे श्याम। सीताराम सीताराम गौरी शंकर राधे श्याम। सीताराम सीताराम गौरी शंकर राधे श्याम। मानव चोला है अनमोला, इसको सफल बनाए जा। मानव चोला है अनमोला, इसको सफल बनाए जा। सीताराम सीताराम गौरी शंकर राधे श्याम। सीताराम सीताराम गौरी शंकर राधे श्याम।
सबैजनाले हातमाथि गर्दै प्रेमपूर्वक आहा।
सीताराम सीताराम गौरी शंकर राधे श्याम। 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 मानव चोला है अनमोला, इसको सफल बनाए जा। मानव चोला है अनमोला, इसको सफल बनाए जा। सीताराम सीताराम गौरी शंकर।
राधे श्याम। सीताराम सीताराम गौरी शंकर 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 राधे श्याम। सीताराम भगवानको
जय होस्, जय होस्। हाम्रो पार्वती खरेल पाण्डेज्यू, जसको सत्सङ्कल्पमा यो दिव्य सभ्य र भव्य यज्ञको अनुष्ठान भइरहेको छ, म उहाँलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। र अब हामी कथामा प्रवेश गर्दछौँ। हरै नमः परमात्मने नमः परात् पर अखिलेश्वर ब्रह्मण्य नायकी भक्तवाञ्छकल्पतरु तडिदिति विनिन्दिति अकारण करुणा वरुणालय घटे घटे वासी अविनाशी हृदय निवासी यत्र तत्र सर्वत्र परतन्त्र होइन स्वतन्त्र पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णचन्द्र भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति रहेको श्रीमद् भागवती महापुराण सप्ताह ज्ञान महायज्ञको आज हामी यतिखेर षष्ठ दिवसको प्रातःकालीन कथा सत्रमा उपस्थित भइसकेका छौँ। उपस्थित हुनुभएका सम्पूर्ण भगवानका प्यारा भक्तवृन्दहरू, अब यो कथाको समयभरि अत्यन्त सावधान भएर एकाग्र भएर आफ्ना हृदयमा रहनुभएका भगवान कृष्णको याद गर्दै, भगवान रामको याद गर्दै उहाँकै द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने यो मूल मन्त्रलाई जप्दै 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 एकचित्त भएर रहनुहोला। कृष्णचन्द्र भगवानको भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अज्ञान हेतुकृतमोहमधन्धकार न संविदाय हि तदो दयते विवेक। हजुर, हाम्रो धेरै जन्मको, एक जन्म होइन, दुई जन्म होइन, तीन जन्म होइन, बहुजन्म समर्जितेन, धेरै जन्मको पुण्यको प्रभावले भाग्यको उदय भएर यो पवित्र भूमिमा भगवानको कथा श्रवण गर्ने, सत्सङ्ग गर्ने हामीलाई सौभाग्य प्राप्त भएको छ। यो एउटा सत्सङ्ग हो, बुझिबक्सेला सत्यसँग जोडिने माध्यम हो। सत्यलाई प्राप्ति गर्नका लागि हामीले आफूभित्र पनि सत्यलाई ल्याउनु पर्दछ। हामी सत्यमा नरहेसम्म, सत्य नबोलेसम्म, सत्य कर्म नगरेसम्म त्यो सत्यलाई पाइँदैन। हजुरहरूले कथा सुनिसकेको छ, शिवजीको अगाडि केतकी फुलले झुटो बोल्दाखेरि शिवजीले जीवनभरिलाई केतकीलाई त्याग दिनुभयो, कहिले पनि स्वीकार्नु भएन, किनकि केतकीले सत्यको अगाडि असत्य कुरा गरे। यो कथालाई हामीले हाम्रो जीवनमा जोडेर हेऱ्यौँ भने मात्रै हामी ठिक ठाउँमा पुग्छौँ। केतकीले जसरी हामीले पनि झुट बोल्न थाल्यौँ भने त्यो सत्यले हामीलाई स्वीकार्नुहुन्न। र यो एउटा सत्यसँग जोडिने माध्यम हो। हामीभित्रै केही अज्ञान रूपी अन्धकारहरू छन्। अज्ञान हेतुकृत मोहमधन्धकार, ती हुन् काम क्रोध लोभ मोह मद मात्सर्य, जसलाई षड रिपु भनिन्छ। यी छवटा शत्रु हुन् हाम्रा। हामीलाई जति आफूभित्रका शत्रुले दुःख दिएका छन्, बाहिरकाले त्यति दिएको छैन। र यो सत्सङ्गले के हुन्छ भने आफूभित्र भएका शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिन्छ र विवेकरूपी ज्ञानको पैदा हुन्छ।
भक्तवत्सल भगवान को
जय हो।
त सज्जन, अब हामी आज जहाँ अष्टम स्कन्ध 24 अध्याय रहेका छन्, जुन मन्वन्तरका कथाहरू रहेका छन् र यहाँ सुरुमा गजग्राहको कथा छ, गजेन्द्र मोक्षको कथा। एउटा यस्तो दिव्य क्षीरसागरको नजिकै त्रिकुट नाम गरिएको एउटा प्रसिद्ध सुन्दर श्रेष्ठ पर्वत थियो। त्रिकुट, त्रि भनेको तीनवटा, सत्व रज तम, यो त्रिगुणातीत जगत हो बुझिबक्सेला। त्रिगुणातीत जगतमा धेरै कथाहरू हजुरहरूले सुन्नुभयो भने कि 7 आउँछ, कि 12 आउँछ, कि 3 आउँछ। जस्तो जहाँ 3 आउँछ त्यहाँ हामीले यी त्रिगुण भन्ने कुरा बुझ्नुपर्छ। जहाँ 7 आउँछ त्यहाँ हामीले हामीभित्रका 7वटा ऊर्जाका केन्द्र, स्वास्थ्यका केन्द्र जसलाई चक्र भनिन्छ, त्यो विषय हो भन्ने बुझ्नुपर्छ। जस्तो हामीले कथा सुनेका छौँ नि, भगवान कृष्णले 7 वर्षको उमेरमा 7 कोषको गोवर्धन पर्वतै 7 दिनसम्म धारण गर्नुभयो। 7 7 7 छ त्यहाँ। एउटा भौतिक पहाड उठाएर त भौतिक बलको मात्रै मापन हुन्छ। भागवतमा भौतिक बलको व्याख्या गरिएको होइन, यहाँ त आध्यात्मिक बलको व्याख्या गरिएको हो। गोवर्धन भनेको गो भनेको इन्द्रियलाई, वर्धन भनेको बढाउनेवाला, त्यो कुण्डलिनी क्षेत्र हो बुझिबक्सला गोवर्धन भनेको। हामीले आफैभित्रको कुण्डलिनीलाई जगाएनौँ भने त्यो परम तत्त्वलाई, ईश्वरलाई पाउन सक्दैनौँ। भगवानले कुण्डलिनी जगाउनु भएको हो। कुण्डलिनी जसले 7 वर्षमा जगाउँदछ ऊ ब्रह्म स्वरूप हुन्छ, ऊ ब्रह्मसँग जोडिन्छ, उसको जीवन नयाँ हुन्छ। अन्त पनि हामीले सुन्छौँ 7, जस्तो विवाहमा 7चोटि परिक्रमा गराइन्छ। यहाँहरूले गरुड पुराण सुन्नुभएको छ भने त्यहाँ लेखिएको छ, जसले माता पिताको राम्रोसँग और्देही क्रिया गर्दछ भने उसलाई 7 चोटि पृथ्वीको परिक्रमा गरे बराबरी पुण्य मिल्छ भनेको छ। त्यहाँ पनि 7 छ। अनि स्वस्थानीहरूले पढ्नु भएको छ, स्वस्थानीमा गोमा ब्राह्मणीको उमेर 7 छ, हो कि ल भन्नुहोस् त। अनि त्यहाँ आएर ऋषिहरूले 7वटा नै सुनको कौडा छोड्नुहुन्छ, त्यही लेखेको छ नि। जहाँ 7को कथा आउँछ त्यो हाम्रो ऊर्जाको कथा हो, हाम्रो चक्रको कथा हो। स्वास्थ्य जम 7वटा छन्, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा चक्र, योसँग सम्बन्धित हो बुझिबक्सेला। गोमा भनेको हजुर हामी सबै गोमा हौँ, हामीसँग 7वटा ऊर्जा छ। शिव शर्मा भनेको शिवजी हो, जो शिवजीको अवतार हुनुहुन्छ, शिव पुराणमा लेखिया छ। ब्रह्म शून्य हो, जीव 7 हो। शिव शर्माको उमेर 70 लेख्या छ, गोमाको उमेर 7 लेखेको छ। 7 र 0 भेट भएपछि 70 हुन्छ। हेर्नुहोस्, त्यसै गरी भागवत 7 दिन हुन्छ। भागवत लगाएको ठाउँमा 7 आँखले नै बाँस राख्या हुन्छ। यही हाम्रा 7वटा यी ग्रन्थीहरूलाई फोर्नु पर्ने हो। कथा यो हो बुझिबक्सेला। जहाँ विभिन्न प्रकारका वृक्षहरू, लताहरू, विभिन्न प्रकारका जीवजन्तुहरू रहन्थे, त्यही जङ्गलमा एउटा गजराज पनि बस्दथ्यो। हेर्नुहोस्, उसका परिवार थिए, श्रीमती थिइन्, छोराछोरी थिए। त्यो अत्यन्त शक्तिशाली जो गजेन्द्र स्नान गर्नका लागि भनेर अहिले त्यो सरोवरमा गयो। बुझिबक्सेला। एउटा ठुलो पोखरी थियो, सरोवर थियो, त्यहाँ गयो, उसका परिवारहरू पनि गए। ऊ खुबसँग त्यहाँ रमाउन लाग्यो।
पानी सुँडले उठाउने, आफ्ना बच्चाहरूलाई छ्यापिदिने, श्रीमतीलाई छ्यापिदिने गर्न लाग्यो, आफ्नो शरीरमा छ्याप्न लाग्यो। त्यही समयमा एउटा कालले प्रेरित गरेर, ग्राहा भनेको काल हो, उसले आएर त्यो गजेन्द्रको गोडा पक्रियो। पक्रिएपछि अब गजेन्द्र हात्ती बाहिर निक्लिन बल गर्न लाग्यो। ग्राहले उसलाई च्याप समाएर राख्यो। हात्ती स्थलको जीव, गोही जलको जीव, जलमा भएको जीवको जलमा शक्ति बढ्यो, तर स्थलमा रहनेवाला जीवको जलमा शक्ति घट्दै गयो। उता रगत बग्यो, घाउ भइरहेको छ, ग्राहले टोकिरहेको छ, ऊ निक्लन खुब बल गरिरहेको छ, तर सकेन। परिवार लागेर निकाल्न खोजे, सकेनन्। नसकेपछि परिवारले छोडिदिए। हजुर हामीलाई परिवार किन चाहिएको, सन्तान किन चाहिएको, स्वजन किन चाहिएको भने दुःखको लागि हो। दुःखमा साथ देलान्, विपत्तिमा साथ देलान्, अप्ठ्यारोमा साथ देलान् भनेर हो। रोग लाग्दा साथ देलान् भनेर हो। जुन बेला साथ दिनुपर्ने हो त्यो बेलामा साथ पाइएन भने ती जीवन साथी के काम, ती स्वजन के काम, ती परिवार के काम, ती आफन्त के काम, सबैले छोडे। हेर्नुहोस्, बिचरा त्यो हात्ती एक्लो भयो। एक्लो भएपछि ऊ एक्लो त थिएन। हजुर हामी कोही एक्लो छैनौँ, हामीले त्यस्तो भन्ठान्या हो। हाम्रो साथमा हामीले सोचेका भन्दा पनि हामीले देखेको मेरो स्वजन अथवा मेरो शक्तिशाली व्यक्ति जसलाई जसलाई भन्ठानिरहेका छौँ त्योभन्दा पनि शक्तिशाली, त्योभन्दा पनि नजिकको हाम्रो ईश्वर हुनुहुन्छ हाम्रा साथमा। गजेन्द्रले अहिले भगवानको पुकारा गरे, भगवानको पुकारा गरे। ओम नमो भगवते तस्मै यत यदचितात्मकं पुरुषाय दिविजाय परेशाय अभिधीमहि। हजुरलाई म नमस्कार गर्दछु, हे भगवत स्वरूप सिद्धात्म प्रभु, जगतको बीज हजुर हुनुहुन्छ, म हजुरलाई नमस्कार गर्दछु, म हजुरको ध्यान गर्दछु। नमो नमस्ते खिल कारणाय निष्कारणाय भूतकारणाय सर्वागमनाय महार्णवाय नमो पवर्गाय परायणाय। नमो नमस्ते अखिल कारणाय, हजुर त सम्पूर्ण जगतको मूल कारण हुनुहुन्छ प्रभु, सबै प्राणीमा स्थित हुनुहुन्छ हजुर। अपवर्गाय मोक्ष दिनेवाला हजुर हुनुहुन्छ। अपवर्ग भनेको मोक्ष हो, मोक्षलाई अपवर्ग पनि भनिन्छ। जहाँ पवर्ग रहँदैन त्यसैलाई अपवर्ग भनिन्छ। पवर्गमा पाँचवटा अक्षर हुन्छ, ध्यान दिइबक्सेला, प फ ब भ म। जब हजुर हामी मोक्ष भएर जान्छौँ हामीले यो पाँचवटा अक्षर भोग्नु पर्दैन। यतो न किञ्चित पतनं फलासा न बन्धनं वापि भयं न मृत्यु पवर्गहीनं फलमिच्छति वै अतो पवर्गं कथितो मुनिन्द्र। जब हजुर हामी मोक्ष भएर जान्छौँ तब हामीले प भोग्नु पर्दैन, पतन हुनु पर्दैन, फ अक्षर भोग्नु पर्दैन, कुनै फलको आशा हुँदैन, किनकि भगवानलाई पाइसकेपछि अब त्यहाँभन्दा पाउन श्रेष्ठ वस्तु केही रहँदैन भने कुनै इच्छा हुँदैन। ब भनेको बन्धनमा परिँदैन, भ भनेको कुनै भय हुँदैन, म भनेको मृत्यु हुँदैन। हे प्रभु म हजुरको शरणमा छु भनेर अहिले गजेन्द्रले भगवानको स्तुति गरे। भक्तवत्सल भगवानको
जय हो।
जय जगदीश हरे, प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।